नेपालमा टिमुरको प्रयोग मसलाको रूपमा गरिन्छ। विशेष गरी अचार बनाउन यो बढी प्रयोग गरिन्छ। जङ्गली जुका फाल्न, पेटको विकार फाल्न, जैविक विषादी बनाउन आदि काममा समेत टिमुरको प्रयोग गर्ने गरिन्छ। साथै टिमुरले रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। टिमुर स्वादका लागि मात्र नभई ओखतीको रूपमा समेत काम गर्छ। आउनुहोस्, टिमुर के हो, यसका औषधीय गुणहरू के के छन् र यसको प्रयोग कसरी गर्ने, यसै विषयमा केन्द्रित रहेर हामी तपाईहरूलाई जानकारी दिनेछौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स लाइफ नेपाल अनि यो कार्यक्रम हो ब्यालेन्स हेल्थ, तपाईँको स्वास्थ्य हाम्रो सरोकार। आयुर्वेदिक प्रणाली अनुसार दाँत दुखेको, पेटको विकार, ज्वरो, हैजा हटाउन लगायत बिमारमा टिमुरको प्रयोग गरिन्छ। टिमुर शरीरलाई ऊर्जा तथा तागत दिने औषधिको रूपमा प्रयोग हुन्छ। खानामा नियमित टिमुरको मात्रा मिलाउँदा शरीरमा ताप प्राप्त हुन्छ। जाडो मौसममा बढी लाभदायक मानिन्छ टिमुरलाई। हाड जोर्नी दुख्दा र पेट दुख्दा, लेक लाग्दा हाई अल्टिच्युडको औषधिको रूपमा समेत टिमुरको प्रयोग गर्न सकिन्छ। आधुनिक औषधि विज्ञानले समेत टुथपेस्ट लगायतका औषधिको निर्माणमा टिमुरको प्रयोग गरेको पाइन्छ। आँखाको दृष्टि कम भएका मानिसले नियमित रूपमा टिमुरको प्रयोग गर्दा लाभदायक मानिएको छ। न्यून रक्तचाप भएका व्यक्तिलाई पनि टिमुरले निकै फाइदा पुर्याउने गर्छ। गाउँघरमा अझै पनि हात खुट्टा मर्किएमा, टाउको दुखेमा र पिनास भएको बेला टिमुरको तेलले मसाज गरी निको गराइन्छ। टिमुरको फलको बोक्राबाट तेल तयार पारिन्छ। यस्तो तेल सुगन्धित हुने गर्छ। टिमुरमा फस्फोरसको मात्रा पनि हुने भएकाले हाडको लागि पनि निकै उपयोगी हुन्छ। कम भोक लाग्ने समस्या छ भने पनि टिमुरको प्रयोग गर्दा हुन्छ। यसले भोक जगाउने काम गर्छ। टिमुरले क्यान्सरको सम्भावनालाई पनि कैयौँ गुणा कम गर्न मद्दत गर्दछ। त्यस्तै यसले पेटमा लाग्ने विभिन्न किरा तथा जुकाहरूलाई मार्नका लागि पनि सहयोग पुर्याउँछ। पेट सम्बन्धी रोगमा यो विशेष गरी पाचनक्रिया कमजोर हुने बिरामीहरूका लागि सफल औषधि हो। यसले मन्दाग्नि, अपच, आउँ र यस्तै समस्याको कारणले पेटमा हुने वायुशूलमा उत्तम औषधिको काम गर्दछ। पेटमा हुने किराको सङ्क्रमणलाई पनि यसले धेरै हदसम्म ठिक पार्छ। टिमुरको सेवनले लिभर बलियो हुने र पाचन प्रक्रियामा सुधार आउने तथा पाचन क्रिया आदिको कारण अनुहार फुल्ने समस्या ठिक हुने गर्छ। यसको सेवन मिश्री काँडासँग र बेलको सर्बतसँग सेवन गर्न उत्तम हुने आयुर्वेदमा उल्लेख गरिएको छ। हैजाको सङ्क्रमण चलेको समयमा यो निकै उपयोगी मानिन्छ। कथम कदाचित हैजाको बिरामीको उपचारका लागि अस्पताल तथा चिकित्सकको व्यवस्था मिल्न गाह्रो भए यसको फल वा जराको बोक्रालाई पानीमा पकाएर बनाएको रस वा काँचो बोक्रालाई थिचेर निकालिएको रस बिरामीको उमेर अनुसार मात्रा मिलाएर सेवन गराउँदा लाभदायक हुन्छ। ज्वरो एवं कफको बिरामीमा शरीरमा पसिना उत्सर्जन गरी शरीरलाई हल्का बनाउन यसको पातको स्वरस र जराको बोक्राको रसलाई पकाएर बनाइएको रस सेवन गर्न आयुर्वेदले मार्गदर्शन गरेको छ। यसमा विद्यमान उत्तेजक तत्त्वको प्रभावले शरीरमा पसिना निकाल्न मद्दत गर्दछ र ज्वरो एवं कफको समस्याबाट मुक्ति दिलाउँछ। टिमुरको ताजा पातलाई पिसेर चामलको पिठोसँग मिलाएर गरम गर्ने र गलामा वरपर सेक्नाले गलाको सुजन हट्छ। टिमुरको सेवनले घाउ खटिरामा पनि फाइदा पुर्याउने गर्दछ। टिमुरको फल खुवाउने, यसको चूर्णलाई घाउमा छर्कने, यसको जराको बोक्राको रसले घाउ धुनाले निकै लाभ हुन्छ। यसको हाँगा बिङ्गा र काँडालाई पानीमा पकाएर त्यसको पानीले कुल्ला गर्नाले दाँतको पीडा हट्ने र हाँगाले दाँत माझ्नाले दाँत सफा हुने गर्दछ।
मन मस्तिष्क, मानसिक रोग, रगत सम्बन्धी समस्या आदिमा पनि यो निकै उपयोगी मानिन्छ। बाथ, अर्बुद, उदर रोग, आँखा, कान र ओठको रोग, शिरको बोझ, दम, पिसाब सम्बन्धी रोग आदिमा यसको औषधीय प्रयोग गर्न सकिन्छ। हवस् त, आज हामीले प्रस्तुत गरेको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? तपाईंको सल्लाह, सुझाव र प्रतिक्रियाहरू हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। तपाईंको स्वास्थ्य हाम्रो सरोकार। नमस्कार।